130। ओफो, त्यो आजकल ठाउँमा बस्ने क्या, त्यही भएर यहाँबाट निस्किदिइहाल्नु पऱ्यो। यस्तो बाटोमा चाहिँ कहिले बस्नुहुन्न, अनि ट्राफिकहरूले कराउने कारण पनि त्यही हो क्या।
कालीको बिचो।
को के अरे त्यहीँनिर मलाई बच्चैदेखि पढाउने एकजना म्याम हुनुहुन्थ्यो। म्याम त टन्नै हुनुहुन्थ्यो, तर स्पेसल हुन्छ नि प्यारो कोही टिचरहरू। कस्तो तर्साइदिरहेको यार। अँ म राइडमै हो यार, कस्तो दामी बनाएको यार। हेलो, ए तपाईँ हो? करेन्टर कहाँनिर जान लाग्नु भएको? अपाङ्ग हस्पिटल? म त अब एक मिनटमा पनि लाग्दैन होला। तपाईँ केटाहरू भन्न छोडिदिउँ भनेको छन्, होइन राम्रो केटाहरू पनि छन्। हस्, thank you. 160 भएको थियो ल। 2 घन्टामा 3 राइड यार। लाइफमा मेरो राइड सेयरमा होइन पहिलोचोटि म निराश भएर फर्किँदै होला क्या, कसम भनेको। वा, बादल त कपास जस्तो छ त यार।
ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog.
के विधि जाम त यार, ल जामै जाम।
अनि फर्स्टमै भोइस ओभर चाहिँ किन भयो भन्दाखेरि तपाईँहरूको म निस्केको थिएँ क्या, अनि राइड पिक भएर त्यसले गर्दाखेरि अगाडि welcome गर्न पाएन है। हाम्रो पछाडि चाहिँ दाइ हुनुहुन्छ एकजना, अब एकचोटि लोकेसनमा गएर भेटौँ है त।
ए
10 वर्ष अगाडि म पढ्नुभन्दा अगाडि चाबेलमा जाम हुँदैन थियो होइन, कहीँ जामै थिएन क्या।
है
अहिले त अब कति जाम भने त्यो रत्नपार्क एरिया हुँदैन, त्यतातिर जाम हुन्थ्यो क्या पहिला।
अँ ए
अहिले त कति जाम भिज्नै सकेको छैन क्या। 10 वर्ष है, अब 20-21 भने सानै उमेर हुने होइन, के बुझ्या हुन्छ र हामीले।
अँ
बाहिर निक्ले पछि तनाव, झन् पछि भित्रको भन्दा बाहिर बेसी तनाव क्या। अब किनभने हामी त इस्टाब्लिस भइसकेको मान्छे होइन नि त, हामी त आफैले धेरै गर्नु छ।
अँ
बाहिर निक्लिँदा झन् त्यो दिक्क लाग्ने के, दिमागले नभ्याउने, के गर्ने कसो गर्ने, तनाव लाग्ने, दारू खायो बस्यो।
है।
रमाइलो छ है, पर्सनल लाइफ जेसुकै होस् चट्ट लाएर हाम्रो भ्लगमा आइसकेपछि जहिले पनि रमाइलो कुराहरू मात्र हुन्छ क्या। त्यस्तै अब दाइको पनि चट्ट लाएर अब जेसुकै भए पनि हामी रमाइलो मात्र गर्ने हो क्या।
Helping hand, helping hand, helping hand. यहाँ चाहिँ के चेकअपको लागि दाइ?
चेकअप भयो अब यो थेरापी गर्ने रे, 3 दिन भयो स्टार्ट भएको, हातै चलेको छैन नि त।
ए फलोअप थेरापी पनि गर्नुपर्छ है। ए के गर्नु?
कति दिनुपर्छ?
130। ओफो, ए ओफो, फेरि समात्न त खोजे हो। नमस् फुटेन नि होइन, ठ्याक्कै हातबाट फुस्क्यो क्या।
हात अब एउटा भन्दा चल्दैन। 130 हो।
हजुर 130।
के हो?
ए के गर्नु?
ल आयो ल।
हस् धन्यवाद। हुन्छ हुन्छ, हस् हस् हुन्छ दाइ। अब चाहिँ बिस्तारै चलाउनु।
अब त
ए
ल है त,
हुन्छ। एउटा राइड त पिकअप भयो यहीँबाट। मान्छे गेस्ट हाउसमा पो हुनुहुन्छ त फेरि। कहाँको गेस्ट हाउस हो यो? कता हो यार लोकेसन? यता पारिबाट जाँदा हुन्छ?
हुन्छ होला।
हुन्छ होला पो, मेरो यहाँ म्यापै अन भएन क्या। यस्तो यार आज धोका दिएको दिएको छ।
ए हुँदो रहेछ ल।
You can walk away, you can walk away. Something, something in my mind makes me think that ain't nobody perfect. Something, something in my mind makes me think that ain't nobody perfect. Ain't nobody perfect. Ain't nobody perfect. Ain't nobody perfect.
बाटो चाहिँ सही भएछ त ल, पछाडि आयो त्यो गाडी त। हाँडीगाउँ चोकमै हो त्यो म के अरे मन्दिर, कृष्ण मन्दिर छ नि।
ओह्रालोमा।
ए ओह्रालो।
यहीँनिर रोकेर।
यहीँनिर रोक्यो। यहाँ भयो भने मलाई पनि सजिलो हुन्छ। अहिले तलबाट राइड आयो भने यहीँबाट घुम्न मिल्छ नि। हुन्छ। इसो भयो ल, अलि टल्क्यो यार, एकैछिन ल। ए हुन्छ, हस्, thank you. अलि म अलिकति अचकल्टो ठाउँमा बसेँ क्या, त्यही भएर यहाँबाट निस्किदिइहाल्नु पऱ्यो। यस्तो बाटोमा चाहिँ कहिले बस्नुहुन्न। अनि ट्राफिकहरूले कराउने कारण पनि त्यही हो क्या, केटाहरू जहाँ पाए त्यहीँ बस्दिन्छन् बाटोमै। यहाँ चाहिँ ठिक छ। 5 मिनट्सको वेट पछि चाहिँ हामीलाई एउटा राइड आएछ है। अलिकति टङ स्लिप भयो। जिब्रो चिप्लियो, जिब्रो, मेरो जिब्रो चिप्लियो, जिब्रो चिप्लेरै के के भयो। ओहो, यहाँ हेर्नु न, यस्तो पटहोल हुन्छ।
अपने देश में जितने भी रोड कॉन्ट्रैक्टर हैं वो सब सारी अपनी जिंदगी आराम से जी लेते हैं, एक ही रोड को बार बार बना के, बार बार बना के।
भाऊ, इस देश का क्या होगा?
देश का क्या होगा? पहले मैं खुद तो बन जाऊं, फिर बाद में देश को बनाऊंगा।
अहिले चाहिँ हामी उता के अरे नेपाल पुलिस हेडक्वार्टर जाँदैछौँ रे होइन, तर हस्पिटलको लोकेसन छ, हस्पिटलमा होलान् मान्छे चाहिँ जाने। हजुर चाहिँ बिरामी हुनुभयो क्या हो भने क्या?
होइन।
ए त्यहाँनिर त सबै 1% होइन अहिले पनि?
हजुर,
त्यहाँनिर त अहिले पनि सबै 1% होइन?
कस्तो अरूले पनि पाउँछ।
पैसा क्या त्यो? ए अरूले पनि पाउँछ?
पाउँछ।
हो र, अरू मान्छेहरू पनि छिर्नु पाउँछ?
अँ।
हो र। नेपाल, ओ my God, बुबा त ल। के गर्नु, traffic rules, oh my god, traffic rules कि कहाँ।
अब फेरि अगाडिको भ्लगमा चाहिँ मलाई थाहा नभएर कस्तो थाहा नभएको भनेर गाली गर्नु होला है। हजुरहरूलाई थाहा छैन भने चाहिँ त्यो सबै मैले नै गर्नुपर्छ। यसो के अरे भएको भएर अनि ट्राफिक रुल्सको कुरा हुन्थ्यो नि त, अनि त्यही भएर मात्रै फाइनली हामीले दाइलाई छोड्यो पनि। अनि फेरि अर्को राइड उठेको छ। ए होइन, म फ्युल अप गर्न गएको थिएँ यार।
हजुर,
कतिको हाल्ने तपाईँले?
कतिको हाल्ने हो?
हाल्ने पेट्रोल।
ए खोइ म ई सेवामा हेर्न आँटेको। अब यहाँ न प्यासेन्जर लोकेसनमा आउनुहुन्छ होइन, न के अरे लोकेसन नै करेक्ट छ है।
सो हामी फ्युल अप गरेपछि तपाईँहरूको एउटा राइड पिकअप भएर गएको थियौँ होइन, तर अब त्यहाँ लोकेसनमा गएपछि थाहा भयो कि हाम्रो दाइ चाहिँ माथि उता टिचिङ साइडमा हुनुहुँदो रहेछ, अनि मलाई चाहिँ तलबाट बुक गर्नुभएको रहेछ। अब म जान नि मिल्दैन, त्यसले गर्दाखेरि अब यो राइड चाहिँ के भयो के भयो क्या, लोकेसन चाहिँ आजकल।
अनि त्यसपछि राइड त हानिरहेको छु मैले, तर एकछिन यसो कामहरू पनि थियो नि त, अनि त्यसले गर्दाखेरि मैले भन्न पाएन। अब चाहिँ चट्ट लाएर एकछिन खाना खान पनि जाउँ।
अब किन बिचमै भ्लग छोड्यो भन्ने क्युरियोसिटी त होला होइन, यो सबै एउटै भ्लगमा कोल्याब भएर आइरहेछ है। अब 2 दिन चाहिँ के भयो, राइड भयो कि के भयो कि होइन, अब तपाईँहरूले यसो बुझ्नुहुन्छ। अनि यहाँनिर चाहिँ मैले तपाईँहरूको भोइस ओभर चाहिँ किन गरेँ भन्दाखेरि माइक पनि चलेको थिएन, राइडमा चाहिँ निस्केको ल म एकछिनमा चल्छ क्या माइक। एकछिन वेट गरेपछि चाहिँ प्यासेन्जर पनि आइपुग्नु भयो, उहाँ कपाल काट्दै हुनुहुँदो रहेछ। राम्रै प्यासेन्जर पर्नुभएको थियो, चिल ब्रदर पर्नुभएको थियो है। दाइ पठाउ ड्राइभ गर्नु पऱ्यो म पनि भन्दै हुनुहुन्थ्यो, मैले रियालिटी भनिदिएको, दङ्ग परेँ एकछिन।
अनि त्यसपछि गयो के अरे जस्ट ट्राई गर्छु भन्दै हुनुहुन्थ्यो। अब यस्तै हो क्या, पार्ट टाइम गर्ने मान्छेहरूले चाहिँ अहिले धेरै छन् नि त मान्छेहरू, अनि त्यही भएर पनि गर्दैछन्, राम्रै भइरहेछ सबैलाई भनौँ न, अब हामीलाई बाहेक।
कति छ मेरो?
हजुर ए 75।
मेरो राख्नु ल, म जानु
ए हस् thank you, ल राम्रो छ यार है, हुन्छ ल।
ल यार।
सो हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो, अब एकैछिन लेथमा जाउँ यार।
ल काली बिरामी भएको अवस्था, मेन पोइन्ट चाहिँ यही हो। हाम्रो कालीमा के समस्या देख्यो भन्दाखेरि तलपट्टिबाट यहाँनिर मोबिल लिकेज भइरहेको रहेछ होइन। अनि त्यसपछि अब फेरि यसरी चलायो भने त रिस्की हुन्छ, काली बिग्रिन सक्छ, जे पनि हुनसक्छ नि त। फर्स्ट प्रायोरिटी चाहिँ काली हुन्छ नि त जहिले पनि, त्यही भएर मैले चाहिँ अनि कालीलाई चाहिँ फर्स्टमा चाहिँ गरिहालेँ, बनाइहालेँ भनौँ न। अनि त्यसपछि धेरै कामहरू भयो त्यहाँनिर। ब्रदर पनि राम्रो हुनुहुन्थ्यो, बुझ्यो कुराहरू, हाम्रो ब्रदरले राम्रो राम्रो कुराहरू यस्तो हो उस्तो हो भनेर नै सिकाइरहनु भएको थियो। अनि यो हाम्रो के भन्छ अरे कैँची बुसको बारेमा के गर्नुपर्छ कसो गर्नुपर्छ, राम्रो मान्छे हुनुहुन्थ्यो। अब चाहिँ म यही ठाउँमा जानेछु अनि राम्रो, अनि त्यसपछि प्राइस पनि राम्रो लिने, काम पनि राम्रो गर्ने जस्तो लाग्यो मलाई चाहिँ। मेरो चाहिँ काम राम्रो भयो है।
यो मोबाइल पनि उ गर्नुपर्ने भइरहेछ यार, के गर्ने अब एकैछिन ल, म यो बाइक झ्यापझुप सक्दिउँ अनि त्यसपछि आरामले राइडमा निस्क्यौँ ल।
यसपछि चाहिँ के भयो भन्दाखेरि कसम मलाई कालीको लास्टै माया लाग्यो क्या है। म अलिकति अर्कै मुडमा छु नि त, अनि त्यसले गर्दाखेरि पनि अब मैले कालीको राम्रोसँग त्यो हेरेर पनि पुग्ने ठाउँमा मैले हेर्दा नै हेरिनँ क्या, अब कतिखेर लिकेज भइरहेको रहेछ। अनि त्यसपछि त्यही त्यो नट मात्र फेरेको हो, अरू त केही पनि होइन। फेरि हाम्रो काली चकाचक चकाचकै छ, नयाँ चाहिँ बस सानोतिनो प्रब्लम हुन्छ नि। अनि यसपछि चाहिँ अब मलाई माया लाग्यो है, अनि डाइरेक्ट वास गरिदिनु मन लाग्यो मलाई है। एकचोटि चाहिँ चकाचक पारिदिनु पऱ्यो मेरो कालु, पहिलाको जस्तै हेर्नु मन लाग्यो मलाई।
I'm on your side. I'm broken and I'm broken up. I'm done with your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak mean nothing more to me.
So hey everyone, अहिले टाइम कुरा हुनुहुन्छ भने तपाईँहरूको 1 बजेको छ है। आज कालीले मलाई खतरा बिताइदिने, तर मेरो नि गल्ती हो। अब चाहिँ एकछिन यसो राइडतिर जाउँ। फर्स्टमा चाहिँ म अब घर जान्छु, किन भन्दाखेरि अब अहिलेको मर्निङ राइड चाहिँ मेरो ओभर भइसक्यो, अब मेरो काम छ है, अब मेरो काम छ। अनि त्यसपछि अब एकैछिन चाहिँ भ्लग पनि अपलोड गर्नुपर्ने छ हिजोको। अनि डेली भ्लग नआएको भनेर चाहिँ माइन्ड नगर्नु होला, किन भन्दाखेरि म कहिले कता हुन्छ कहिले कता हुन्छ, त्यसले गर्दाखेरि अब
10 to 15 मिनट्सको वेट पछि चाहिँ मलाई राइड आएको थियो है। यो चाहिँ किन भन्दाखेरि घर जानको लागि अलिकति वेट गर्नुपर्छ नि त, अब घरतिरको मान्छे पनि पाउँदैन नि त। अनि त्यसले गर्दाखेरि एकैछिन वेट गरेँ मैले, त्यसपछि फाइनल्ली राइड आयो। अनि त्यसपछि अब म लोकेसनतिर जाँदैछु अहिले। म्याम पनि त्यो फेरि अगाडि नै हुनुहुँदो रहेछ, मलाई वेट गरेर नै बसिरहनु भएको रहेछ। अब उहाँलाई लेट थियो के थियो।
त्यसपछि तपाईँको के अरे त्यहीँनिर मलाई बच्चैदेखि पढाउने एकजना म्याम हुनुहुन्थ्यो। म्याम त टन्नै हुनुहुन्थ्यो, तर स्पेसल हुन्छ नि प्यारो कोही टिचरहरू, त्यस्तोमा चाहिँ अनि पार्वती म्याम पर्नुहुन्थ्यो।
हो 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 हजुर। अँ।
फेरि जिन्दगीमा त्यही म्यामले कुट्नु नि भएको छ मलाई।
ए होइन, कुट्दैमा त्यो प्यारो नहुने भन्ने चाहिँ हुँदैन, सिधै जाउँला सिधै।
हजुर।
पिट्नलाई नि जो विद्यार्थीको टेन्सन भयो भने त्यसलाई पिट्ने त हो नि, जसले पढेन बदमास गर्यो, राम्रै बनोस् भने गरे त हो नि सबै कुरा।
म फेरि उटपट्याङ बढी गर्थेँ नि त, म चाहिँ बच्चैदेखि तपाईँको ब्याक बेन्चर टाइपको पऱ्यो क्या, अनि त्यही भएर क्लासमा त हामी धेरै जस्तो बस्दै बस्दैन थियो।
अँ।
सरकारी स्कुल थियो मेरो, तपाईँको स्कुल चाहिँ मेरो सरकारी हो।
ए हामीले पढ्न त सरकारी पढायो हो।
सरकारी राम्रो छ नि तपाईँको पढाइ अलिकति।
पहिला हामीले पढाइ हेरेर अहिले हामीले पढाउँदा त हामीलाई केही नै पढाएकै थिएन त्यस्तो लाग्छ, केही नै पढाएको थिएन।
अनि त अनि पहिला नै हामीलाई त त्यस्तो त थिएन, जे होस् के अरे जाने बुझे कुराहरू।
हामी त अलिक अगाडिको भयो नि त।
हजुर अँ, त्यो बेलामा त तपाईँको पढ्नु नै ठुलो कुरा थियो। हो।
एसएलसी पासै हुँदैन थिए, निल खान्थ्यो स्कुलले। हामीले एसएलसी दिनुभन्दा अघिल्लोभन्दा अघिल्लो वर्ष निल खाएको थियो, अहिलेको वर्ष एकजना पास भएको थियो। हाम्रो पालामा हामी तिनजना पास भयो, त्यस्तो हुन्थ्यो।
ए
एकजना टिचर म्याम पर्नु भएको थियो है, धेरै पछि म्याम नै पर्नुभयो, म्याम म्याम भन्थेँ।
अनि म चाहिँ फेरि अब सेम ब्याचको जसरी बोलिदिरहेको क्या। अब म्याम र मेरो त धेरै डिफ्रेन्ट छ नि त, जस्तो कि अब तपाईँहरूको 15-16 वर्ष नै डिफ्रेन्ट होला क्या, अब त्यत्रो डिफ्रेन्ट त त्यही पनि। अनि म चाहिँ अनि स्कुल कम्पेयर गरेर बसिरहेको थिएँ क्या।
शीतल शीतल ऐन एकपल्ट त गर्मी
अँ, त्यो गर्मी भएको अनुसार मलाई पनि पानी पर्छ जस्तो लागिरहेको थियो।
परेन भने बच्चाहरूलाई बाहिर घाम। ल यहीँ हो ल।
यहीँ हो?
सकिनै सकेछ।
ए, यो घरको पूजा हो?
हजुर हो, बहिनीको घर हो।
घरको पूजा? ए ए, एकैछिन ल, हुन्छ। 8 दिदी, हस् धन्यवाद।
यसपछि चाहिँ म अब मेरो घरको सामानहरू लिनलाई, अनि त्यसपछि अब सामानहरू के हुन्छ नि त, अनि त्यो लिनलाई हिँडेको थिएँ, कहाँ पुगेँ कहाँ पुगेँ भने म अब एकैछिन चाहिँ घरतिरको कामहरू पनि गर्नु पऱ्यो नि त, अरू कामहरू पनि हुन्छ नि। यसै गरी चाहिँ अब म नाइट राइडमा यसरी निस्किसकेँ।
अँ, नारायणटार हो? हजुर हजुर, हुन्छ। भयो, के गर्नु, यस्तो जाम छ नि। हजुर, हस् धन्यवाद। ए सरी। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो त। अब एकैछिन यहाँ के भयो थाहा छ, म भोइस ओभर गरौँ क्या, आजकल भोइस ओभर गर्ने जोस चढिरह। अब भएको चाहिँ के भन्दाखेरि तपाईँहरूको यो नाइटमा राइडै छैन क्या। एकछिन यसो म चाहिँ अब फ्री राइडमै भनौँ न जाँदैछु, यसो डुलौँ, अब कता कता डुल्नुहुन्छ, अब के के भ्लग भेट्नुहुन्छ। अघि निस्क्दाखेरि यसो हेरेको ल, तर अहिले चाहिँ मैले गरिनँ, अनि अब हेरौँ।
अब यहाँनिर चाहिँ एकैछिन मलाई बाहिर निस्किनु मन लाग्यो है, त्यसले गर्दाखेरि चाहिँ मैले साथीलाई कल गर्न आँटेको थिएँ, ठ्याक्कै साथी पनि अगाडि नै रहेछ, त्यही भएर हामी एकछिन माथि चाहिँ यो के भन्छ अरे के ठाउँ पो भन्थ्यो त्यहाँनिर गएको थियो। यसको भ्यू चाहिँ यस्तो छ है। अनि त्यो दिन चाहिँ त्यसरी नै सक्यो। अब मलाई अर्कै मोडमा गइसकेको थिएँ क्या, म अब राइड भनेर निस्केको मान्छे।
ए कस्तो हिलो यार बाटो त, ल हिल्लै हिलो छ त। म कति कुराहरू भन्दिनँ क्या तपाईँहरूलाई यार, कसम। यो त्यो भन्यो भने ऊ गरे जस्तो मात्र हुन्छ, अनि त्यही भएर चुप लाएर बस्दै आनन्द।
If I could, I would get myself out this madness.
यताबाट यतैबाट जान्छ जस्तो लागिरहेको थियो।
If I could, I would get myself out this madness. If I could, I would get myself out this madness. If I could, I would get myself out this madness.
ओहो, के हो बाटो त कस्तो तर्साइदिरहेको यार। दामी दामी मूर्ति बनाउनु हुँदो रहेछ त यार। अँ, म राइडमै हो यार। कस्तो दामी बनाएको यार, कस्तो दामी बनाएको यार। ल जम्मा 5 लाख है।
Up here, we're free, bound only by frozen memories.
Lost in time, racing all these broken dreams tonight, and we'll fly. We'll fly away, away, away.
Okay, so hello and दर्शन नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with ride share. अनि त्यसपछि अहिले चाहिँ हामी चट्ट लाएर यता नयाँ पार्टीतिर छौँ है। म एउटा सानो कामले निस्केको थिएँ, अनि त्यसपछि काम सकेर अब चाहिँ हाम्रो ड्युटी our सुरु भयो। अनि त्यसपछि तपाईँहरूको चट्ट लाएर एकछिन राइड हानौँ है। ओ my God धुलो, सेट म्यान। अब यो फेरि यतापट्टि लाइनमा जानु पर्थ्यो भन्नुहुन्छ होला, त्यहाँ बाटो खाल्टो छ है आजकल ट्राफिक रुल्स। आइया ल चट्ट लाएर हाम्रो एउटा सानो राइड उठिसक्यो है गणपति टावरको, त्यहाँ जाउँ पहिला। ठ्याक्कै लोकेसनमा आइपुग्यो। सो हाम्रो प्यासेन्जर पनि आइसक्नुभयो, अगाडि हुनुहुँदो रहेछ। गणपति टावर।
के गरेर हुन्छ नि त?
अँ हुन्छ, यहीँ गरिदिने हो?
होइन, वहीँ गरेर।
ए हुन्छ हुन्छ।
खोइ खोइको त लिमिट लागेको हुन्छ नि।
लिमिट अँ के अरे खोइ 20-25 चोटि गऱ्यो भने लाग्छ अरे भन्छन्। मेरो ई सेवामा जान्छ मात्र आउँदैन क्या। कता घरतिर कि कामतिर?
कुन भ्लगर हो त तपाईँ?
म रोलेक्स मोटो।
रोलेक्स मोटो।
अँ
यो त देखेँ जस्तो लागेको थियो मैले टिकटकतिर।
अँ टिकटकमै देखा होला।
टिकटकतिर भ्लगरहरू आएर हुन्छ क्या धेरै।
यस्तो हो क्या, सर्ट्समा तिम्रो टिकटकै अहिले छ नि त, अनि फेरि म चाहिँ टिकटकमै हो, अरूहरू दाईहरू चाहिँ अरूमा रहेछन्।
अँ
फेरि मैले पछि अरू पनि चलाएको छ चलाउन चाहिँ, म चाहिँ फेरि टिकटकमै गर्ने हो यसो समटाइम।
अँ ए राम्रै त्यस्तो भ्लगरहरू हेरेर हुन्छ क्या म अलि।
केटा प्यासेन्जर भएको हेर्छौ कि केटी प्यासेन्जर भएको बेला हेर्छौ?
त्यो हुन्छ क्या त्यो बेलुका बेलुका हुन्छ, अनि त्यो पुरै निकालेर हुन्छ क्या कुरा पनि छाडो छाडा।
आया
कस्तो फेरि केटीहरू पनि त्यस्तै त्यस्तो पर्छ फेरि।
मान्छे चाहिँ राम्रै हुनुहुँदो रहेछ। अब त्यो बोलीचाली भनेर त्यस्तो भइहाल्छ होइन। अनि त्यसपछि अब कुराकानी गर्दा गर्दा चाहिँ हामी यहाँसम्म आइपुगेर चाहिँ मैले अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर पनि सोधेको थिएँ। अनि एन्सर
ए जब भने बेलुका छुट्टी भयो घर आऊ, त्यही हो।
है त्यस्तै हुनुपर्छ, बिग्रिनुहुन्न।
Something in my mind makes me think that ain't nobody perfect. Ain't nobody perfect. Ain't nobody perfect. Ain't nobody perfect.
यता रोकिदिनु है मलाई।
यतै ए गणपति टावर।
हजुर।
मोबाइल चाहिँ तात्ने यार, यो मोबाइलको चाहिँ व्यवस्था गर्नु पऱ्यो अब। कस्तो घाम लागेको है आम्मामा। ए ई सेवा त के अरे ऊ अनलाइन हो भनेको थियो त है, म त बिर्सिरहेको। ए हुन्छ, हस् धन्यवाद। हुन्छ हुन्छ। अर्को राइड आउला कि भनेको आउनु त। एउटा चाहिँ अब हामीलाई पिपल बोट राइड आइछ है, सर्ट राइड। अब के गर्नु, एकचोटि चाहिँ भन्नु पर्ला जस्तो लाग्यो यार। अब हिजोको पनि मसँग ऊ छैन, तर मैले अब भएको कुरा त भन्नुपर्छ है। एकचोटि चाहिँ म गएर अब यो भ्लग एडिट गर्दाखेरि सम्झ्यो भने म भन्छु के हो कसो एक्सप्लेन। मलाई पहिलाको जस्तो मनै छैन यार, कस्तो कसम हो। हेलो, ए तपाईँ हो? हामीलाई यतैबाट सर्टकट हुन्छ है। जाऊ जाऊ बस्थ्यौँ।
भयो। यहाँबाट छिर्छ जस्तो लागिरहेको थियो मलाई। बाबा चोक जाने बाटो भने चाहिँ शिवचोकबाट जाउँ क्या?
हुन्छ हजुर, यतैबाट पनि हुन्छ।
शिवचोकबाट। ए
यतै
यतै।
कुकुरले टोक्ने।
ए
हो, नारायणटार जाने हो।
एकैछिन ल दाइ, ल हुन्छ त्यसले। हस् धन्यवाद। हजुर
कति बस्ने हो नारायणटारमा?
नारायणटार कहाँनिर जान लाग्नु भएको?
ठ्याक्कै यो अपाङ्ग अस्पताल
अपाङ्ग हस्पिटल? 100 रुपियाँ दिन्न। हुन्छ जाने हो? बस्नु बस्नु, म घुमाउँछु, बस्नु। सो एउटा राइड आयो यार। ल उहाँ पो गएर बस्यो। आइया म चाहिँ यहीँनिर बस्छु न अनि घुमाउला भनेर भनेको त दाइ त उहाँ पो गएर बसिरहेको छन्। म चाहिँ त्यहीँ बस्नुहुन्छ होला अनि घुमाउँछु भनेर भनेको त यता पो आइसकेछन्। आइया ए भयो।
भर्खर गाउँबाट आएको के, यो आँखा बिरामी भयो कि
ए जचन जानु लाग्नु भएको?
हजुर, त्यहाँ दिदीकोमा पढ्न जानु पऱ्यो, त्यहाँबाट अब यता आयो।
ए
तिलगङ्गा भन्दै थियो, त्यहाँ गएर
आमा अँ तिलगङ्गा
तिलगङ्गा अरे
अपाङ्ग हस्पिटल त अनि तपाईँले
त्यहाँ अपाङ्ग छेउमा चाहिँ दिदीहरू बस्छ अरे, चाहिँ पछि जानु।
ए त्यही त। ए कतिखेर आउनु भएको बिहान?
म तपाईँको बिहानै आएको नि, म 6 बजी आएको यहाँ।
ए कता हो नि दाइको गाउँ चाहिँ?
मुनि बस्यो, अनि हिँड्दा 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 मोबाइल पनि छैन अटोसँग, अनि अटोसँग माग्दै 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 बल्ल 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 अनि ऊ भएर त्यहाँ आउनु भन्यो।
ए कता हो नि तपाईँको गाउँ चाहिँ?
तपाईँको म अब यो अपाङ्गमा ओर्लेँ नि होइन, अनि त्यहाँ गएर फोन गर्ने, अनि त्यहाँबाट चाहिँ त्यहाँ तपाईँको तिलगङ्गामा छ अरे आँखा अस्पताल भनेर जान लागेको।
अँ अँ ए हजुरको गाउँ चाहिँ कता हो?
त्यो चाहिँ राम्रो छ।
ए रामेछाप हो। कहाँनिर हुनुहुन्छ होला दिदी?
अन्त यहाँ असल भित्र आउनु
फोन गरिदिनु पर्छ? फोन गरिदिनु पर्छ? ए यस्तो।
बिहानै आएको मान्छे खाना पनि पाएको छैन।
आइया खाना त मैले नि खाएको छैन नि।
जो कुछ तू कर रहा है ठीक नहीं कर रहा। I don't like this.
हजुर लाउनुहोस्। हस् धन्यवाद। आँखा चाहिँ ठिक गर्नुहोस् ल, अरू भने त्यस्तै हो। दाइको आँखा उ भएछ।
यसपछि चाहिँ एकछिन राइड हेरेर बसेको, कहाँ कहाँको राइड आउँछ, कहाँ कहाँको स्क्रिनसटहरू त लिएको छु मैले। अब एकैछिनको वेट पछि चाहिँ हामीलाई एउटा पुरानो बानेश्वरको राइड आएको थियो है। अनि त्यसपछि म्यामले पिकअप पनि अलिकति लोकेसन त्यो गर्नुभएको थियो, अनि त्यही भएर पिकअप लोकेसन अलिकति माथि परेको रहेछ। फाइनली म चाहिँ अहिले म्यामलाई लिएर निस्किसक्यो।
If I could, I would get myself out this mess. If I could, I would get myself out this
यता हो।
हजुर, यतै रोकिदिनुहोस्। Hello, all good. लिनु, thank you.
हस्, धन्यवाद। यतैबाट बाटो छ जस्तो लागिरहेको थियो, फेरि घुमाएको घुमै गर्थ्यो। देख्यो देख्यो। हेलो हजुर, म त अब एक मिनटमा पनि लाग्दैन होला, तपाईँ? हजुर। ए हुन्छ हुन्छ। प्यासेन्जरको कल आएको थियो, छिटो आउनु भन्दै हुनुहुन्छ। स्पिड ब्रेकर हजुर त होइन नि, तिनकुने भयो। ओफो जम भन्ने त्यही गइहाल्यो, तपाईँ समाउनु पर्छ नि।
यहीँ रोकिदिनु।
ओफो मसँग चेन्जै छैन नि अब, अहिले भर्खरै गरिदिएको। हुन्छ हुन्छ। सो म्याम चाहिँ क्यास लिन जानुभयो यार। राइड क्यान्सल भयो किन? किन नि फेरि?
प्यासेन्जरको मुडमा राखेर अनि सामान डेलिभरीको मिल्छ भन्नु।
ए होइन, त्यो त आफ्नै लागि रिस्की हो नि फेरि, तपाईँको सामान हरायो भने हाम्रो।
प्यासेन्जर के अरे डेलिभरीको त बन्द गरेर राखेको।
ए फेरि त्यो प्यासेन्जरकोमा उठाउँदाखेरि पनि तपाईँको सामान हरायो भने त हामीलाई बवाल गाल, हामीलाई बवाल गाल आउँछ नि। म ठ्याक्कै यहाँ थिएँ, तपाईँले बोल्दै आएको सुनिरहेको। यस्तो घाम छ यार, बल्ल तल्ल एउटा राइड त आयो। अनि तपाईँहरूको मैले भर्खरै थाहा पाएँ कि आज लास्ट प्रोटेस्ट रहेछ है। अब केटाहरूको एकचोटि क्रिटिसाइज भएपछि मैले त्यस्तो त्यो यो जुलुस, ए जुलुसै भन्छ होइन, त्यस्तोतिर चाहिँ अब कस्तो जुलुस प्रोटेस्ट होइन, त्यसमा चाहिँ अलिकति आएन, त्यसको लागि चाहिँ सरी केटा हो, केटा हो भन्न आउँछ फेरि आजकल केटाहरू भन्न छोडिदिउँ भनेको छन् होइन, राम्रो केटाहरू पनि छन्, केटाहरू त भन्नु परिगयो नि। तपाईँहरूको अब यो प्राइस पनि चेन्ज हुँदैछ अरे होइन, तर धेरै पनि नहोस्, कम पनि नहोस् होइन, युज गर्नेलाई पनि घाटा नहोस्, युजरलाई पनि घाटा नहोस् क्या, त्यस्तै हो, त्यही मात्रै हो कुरा। लोकेसनमा त आइपुग्यौँ हामी, अनलाइन कल पनि लाग्दैन। हेलो हजुर, ए हुन्छ हुन्छ। सो हाम्रो प्यासेन्जर चाहिँ आउँदै हुनुहुन्छ अरे है।
अँ,
चिया होलिक चाहिँ रहेछ, एल्कोहलिक जस्तै होइन,
यतै सिधा उयो।
मान्छेहरू एल्कोहलिक हुन्छन्, यहाँ चिया होलिक रहेछ यार। तर कन्सेप्ट चाहिँ दामी हो है, केटाहरूको कन्सेप्ट चाहिँ दामी हो क्या यो नाम चाहिँ।
हजुर। अँ, यता लेफ्टबाट यता।
यहीँबाट
हजुर हजुर, अगाडिबाट अलिक धेरै नै उकालो छ क्या, सिधा ठाडो बाट नजिक हुन्छ।
है। अहिले कता घुमघाम, अहिले कता घुमघाम?
हजुर। अँ, यतै दाइकै क्याफे हो क्या, अनि यतै राइट है।
ए दाइले नाम त सही राख्नुभयो होला,
ऊ यहीँ हो,
यहीँ हो है,
यता यो राइट साइडमा क्या।
दामी रहेछ ठाउँ चाहिँ।
एकैछिन है, म पैसा लिएर।
ए हुन्छ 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 हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट।
नेक्स्ट राइड चाहिँ हाम्रो उता बालुवाटारको आएको थियो है। यो राइडमा चाहिँ जे होस् राम्रो अर्निङ भयो भनौँ, हाई डिमान्डमा थियो नि त।
यतै हो, यहाँ शीतल रहेछ, यहाँनिर राखिदिनु पऱ्यो। हस् धन्यवाद।
गरिनँ भनौँ न। हजुर हो, हजुर हजुर, यो लोकेसनमा लगिदिनु भन्नुभयो।
यसमा क्या यहाँनिर उता कतै छ थाहा नै भएन कि मलाई। यहीँ हो कि? हजुर।
लुम्बिनी एकाडेमी।
नै गरी होइन।
चप्पल चप्पलै खसिरहेको दाइको।
अघि त्यहाँनिर भएको चाहिँ के भन्दाखेरि तपाईँहरूको राइडर कन्फ्युज मात्रै भएको हो क्या। हाम्रो म्यामले पनि राइड बुक गर्नुभएको रहेछ, तर उहाँले चाहिँ इनड्राइभ बुक गर्नुभएको रहेछ नि त, अनि त्यही भएर चाहिँ मैले त्यो बेलामा इनड्राइभ चलाएको थिइनँ। उहाँ दिदीहरू हिँडेको चाहिँ अब एक हिसाबले राम्रो पनि हो, एक हिसाबले चाहिँ नराम्रो पनि हो क्या। किन भन्दाखेरि बच्चा थियो होइन, त्यही भएर पनि आउने ट्राफिकले पनि जान दिइरहेको थियो, तर अलिकति रिस्की हुन्छ। त्यही भएर यसरी अब जथाभावी बाटो क्रस गर्दाखेरि चाहिँ जहिले पनि वरिपरि चाहिँ हेर्ने गर्नु ल। झन् अनि केटाहरू अहिले त्यस्तै कुदाउँछ नि यार।
सित्ताबारीको त्यो कालो गेट मेरो है।
कालो गेट मेरो
क्युआर
ब्याङ्क इसेवा,
सेवा ब्याङ्क।
ए इसेवा हो,
ए
लास्टमा भएन।
भएन।
कति ट्राई गर्नुभयो है, अब क्युआर यस्तै हो क्या, कहिलेकाहीँ चल्छ कहिलेकाहीँ चल्दैन, त्यही भएर पछि चाहिँ म्यामले क्यासै दिनुभयो।
60 लाउनुहोस्। हस्, thank you. Ride complete.
यसपछिको next ride चाहिँ हाम्रो होमको थियो है। अनि यसमा चाहिँ के भयो भन्दाखेरि तपाईँहरूको यहाँ धेरै जाम थियो, त्यही भएर एकैचोटि म फटाफट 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 लोकेसनमा पुगेँ।
चाबेल इस्तोपाको पछाडि पो भन्दैन खोइ लोकेसन त यहीँको हाल्दै फेरि। इस्तोपाको पछाडि ठ्याक्कै यहीँबाट जान्छ जस्तो लागिरहेको थियो मलाई। तपाईँ हो? लोकेसन उताको आएछ यार, लोकेसन उताको आएछ क्या।
हस् भयो।
बिस्तारै ए एकैछिन ल। 160। हस्, thank you. 160 भएको थियो ल। सो यसरी चाहिँ जसो तसो राइड कम्प्लिट गरियो है। अनि अब चाहिँ एकछिन अब यसो घरतिर बिच बिचमा केही कुराहरू भनेको छ। अब यस्तै हो क्या, मैले बिच पहिला पनि भन्थेँ, अहिले चाहिँ भन्न छोडेको कारण चाहिँ के भन्दाखेरि म गर्छु कि गर्दिनँ म स्योर थिएन क्या। भन्दाखेरि लङ राइडमा कहिले पनि राम्रो राइड आउँदैन क्या, मिनिममै आउँछ क्या। ठिकै छ, राम्रो गरोस्।
2,000 years later.
आँखामा चाहिँ कस्तो कपाल छिरा छिरेछ यार। कपाल काट्ने दिन चाहिँ औँलालाई भनेको त्यो पनि भएको छैन। कपाल काट्न चाहिँ भनेको बिजी म्यान। अಯ್यो लोकेसनमा त आइपुगेँ म। अनि अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ तपाईँहरूको 7:16 भएको छ। नेपालीमा कति भन्छ अरे होइन। म लोकेसनमा त आइपुगेँ यार। गल्ली गल्ली हुन्छ, अब त जताबाट गए नि हुन्छ। बस्नु दाइ।
होइन, एउटा उही खल्ली निस्किनु यहाँ यस्तो भएर।
हजुर
हुन्छ हुन्छ, हस् हस्। अनि बिस्तारै चलाउँ ल भाइ, मलाई अलिक डर लाग्छ है, बिस्तारै है।
ए हुन्छ हुन्छ। हजुरले चलाउनुहुन्न?
हजुर चलाउँछु तर एकदमै धेरै बेर नचलाएँ क्या।
हजुरले चलाउनुहुन्न? चलाउने मान्छेलाई डर लाग्छ क्या दाइ पछाडि बस्दा, त्यही भएर।
त्यही भने हेर न, अलिक भन्नुपर्छ बिस्तारै भनेर, कहिलेकाहीँ अलिक केटाहरू अलिक बढी कुदाउँदाखेरि डर लाग्छ।
ए अँ है। अब चाहिँ कता दाइ, घरतिर?
अहिले हजुर घरमा जान लाग्यो अब, यहाँबाट यहाँ बच्चाहरू छोड्न आएको म, मामा घर छोड्न आएको, अनि गाडी यहीँ छोडिदिएँ।
बच्चाहरू?
म भोलि फेरि गोसाइकुण्ड जान लाग्यो।
अँ ए तपाईँ गाडी चलाउनुहुन्छ?
अँ गाडी छैन अहिले, यहाँ छोड्दा गाडी चाहिँ।
ए त्यही भएर झन् बाइकमा त डर लागिहाल्छ नि।
अनि घरमा चाहिँ तिम्रो अलिक बढी कमर्सियल भएको कारणले गर्दाखेरि त्यहाँ दिउँसो बच्चाहरूले अब 4-5 दिनलाई जाँदाखेरि त्यहाँ चलाइदिन्छन् क्या त्यहाँ।
हजुर।
ए ट्रेकहरू गर्ने गरेको छ कि छैन?
ट्रेकहरू खासै म त बाइक लिएर चाहिँ जहाँ पनि गइदिन्छु, अनि त्यस्तो त्यो साथीहरूको लिङ्क छैन, अनि त्यही भएर अब जस्तो कि तपाईँले भान्जा भन्नुभयो नि, मेरो भान्जा छैन, त्यस्तै कुरा भने त साथीहरू छैन, अनि त्यही भएर ट्रेकिङहरूतिर जाँदैन।
ए हजुर हजुर,
सोलो राइड चाहिँ फेरि म सोलो राइड दिनमा हिँड्यो भने तपाईँको दिनभरि गायब भइदिन्छु, त्यस्तो हुन्छ फेरि मेरो।
ए
त्यो चाहिँ फेरि हप्तामा एक दिन हुन्छ, अनि म सोलो राइड हिँडिदिन्छु।
ए ए म चाहिँ छैन, म चाहिँ त्यसरी चाहिँ होइन। अब त फ्यामिली ओरिएन्टेड।
कहाँ पुग्छ थाहा हुँदैन। अनि हामी यतैबाट छिटो हुँदो रहेछ। ल ठिक छ। म्याप कन्फ्युज भइरहेको क्या, म म्याप हेर्दै हिँडिरहेको छु नि त, अनि त्यही भएर। अघि पानी परेछ है,
हजुर,
अघि पानी परेछ है।
पानी परेर म खास मेरो त्यहाँ एकजना मान्छे लिन बोलाएको थिएँ मैले, पानी परेर बौद्धमै बसिरहेको त्यो उस बाइकमा।
अँ ए ए यहाँबाट जाने हो?
हुन्छ, यहाँबाट गयो भने हुन्छ, अलि अलिक तलबाट गयो भने झन् नजिक पर्छ होला, हुन त यताबाट गयो भने हुन्छ।
हो तपाईँको यताबाट म त्यही अघि के अरे यही बाटो त भनेको मैले, हामी यता यो मिलन चोकबाट म त्यही हेरेको थिएँ क्या अघि।
ए तिमीलाई अनि पैसा चाहिँ छैन हेर, ब्याङ्क चाहिँ घरमै छ।
दाइको घरमै ब्याङ्क छ रहेछ यार। ल
गोरेटारमा ब्याङ्क थिएन, अब अलि गाह्रैसँग लिएर आएको त्यो बेलामा हामीले हेर घर बनाएपछि है।
अनि अब के अरे भने त यसो लगानीहरू नै हाल्नुभएछ?
छैन छैन, त्यो त रेन्टमा मात्रै हो।
ए अँ त्यो त मलाई थाहा छ।
लगानी छैन, लगानी ब्याङ्कमा मैले गरेको छैन, अलिअलि जग्गातिर यताउता गर्छु म, अनि यस्तै छ।
त्यही त हजुर। अँ जग्गातिर त गर्नुपर्छ, बाटो नभएको जग्गाले पनि धेरै पैसा दिन्छ पछि
जग्गामा नि खासै त्यस्तो धेरै त होइन, खासै त्यो बेच्ने तरिकाले चाहिँ होइन, अलिअलि किन्नलाई चाहिँ अलिअलि मन लाग्छ, त्यति हो।
है। लेफ्ट साइड ए
हो यहीँ हो, ठ्याक्कै यहीँ जहाँ रोक्दै पनि हुन्छ। ल
दाइको ब्याङ्क आइपुग्यो।
यतापट्टि राइटमा
ए राइटमा
ल
एकछिन
135 छ क्यारे है,
हजुर
150 गर नि त ल, 15 रुपिस तिम्रो आएको।
हुन्छ। ए लाउनुहोस् त, हस् धन्यवाद।
टेक केयर है।
अब यसपछिको कुरा तपाईँहरूलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ है त, भनिदिउँ है त। राइड नै नआएको क्या ल, म छक परेँ क्या कसम। कति पछि होइन, अब कस्तो भन्दाखेरि म चाहेँ भने होइन सबै एप खोलेर उ गर्न सक्छु, तर अब मलाई चाहिँ कस्तो थियो भन्दाखेरि अब मैले जुन चलाइरहेको छु त्यही चलाउँ भनेर मैले चाहिँ त्यसपछि यो गरिरहेको थिएँ। ल के अरे राइड आउँछ कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ, म स्क्रिनसटहरू चाहिँ सेयर गर्दिनँ, म भोइस ओभर मात्र गरिरहेको छु, किन भन्दाखेरि भ्लग त कम्प्लिट गर्नु पऱ्यो होइन भएको कुराले। अनि म छक परेँ क्या कसम भनेको होइन, हेर्छु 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 हेर्छु, अनि अब भोइस ओभर सक्यो, एकैछिन पख्ने यहाँ म बोलिरहेको छु। अर्को एकजना बरु दाइ आएर बाइक अलिकति सार्न परिदिरहेको होइन, राइडै आएको छैन।
आधी घन्टा भइसक्यो एउटा राइड नलागेर होइन, लास्टमा त अनि त्यसपछि सेल्फी मागिदिरहेको क्या। एक घन्टै गयो यार आज त। राइड नआएर हामी चाहिँ अलिक तल जाँदैछौँ अहिले है। एउटा राइड आएको त्यो पनि कल उठेन क्या अब। हेलो हजुर, म लोकेसनमा त आइपुगेको थिएँ, हजुर त उता चाबेलमा पो देखाइरहेको छ त अनि। हजुर पहेँलो पुलबाट अलिकति भित्र हो कि हजुर चाबेलमा हो? ए तपाईँको लोकेसनै रङ भएछ नि, म यता पहेँलो पुलमा छु यार, यो क्यान्सल गर्नुपर्ने भयो नि। हुन्छ देख्नुभयो,
अहिले चाहिँ हामी यही ठाउँमा अर्को राइड वेट गर्दैछौँ है। यहाँनिर अलि अँध्यारो छ क्या, त्यही भएर।
ठाउँमाथि ठाउँ चेन्ज, ठाउँमाथि ठाउँ चेन्ज। वाउ, एक घन्टामा एउटा 60 रुपिसको राइड यार, आमामामामा।
त्यसपछिको नेक्स्ट राइड चाहिँ हाम्रो उता दक्षिण ढोकाको थियो है। अब हजुरहरूले अवस्था बुझिसक्नुभयो। अनि त्यसपछि अहिले चाहिँ अब हामी यहाँ बाटोतिर छौँ। अलिकति माथिपट्टि चाहिँ तपाईँहरूको अलिकति जाम थियो होइन, त्यसले गर्दाखेरि चाहिँ हल्का टाइम लाग्यो।
मेरो एउटा साथीको नाम पनि किरण थियो क्या, अनि त्यही भएर।
अँ ए
तर दिपा नाम चाहिँ केटाको फर्स्ट टाइम हो यार।
होइन, ऊ त मेरो बुढीको नाम हो।
ए ल, अनि त्यसरी भन्नु न त, अनि दिपा नाम मेरो भन्नुहुन्छ तेरिका।
ए
अगाडि चाहिँ म पनि लास्ट कन्फ्युज भइरहेको थिएँ क्या, न नाम हो कि भनेर पनि है, फेरि कस्तो नाम थाहा नभएको भन्नुहुन्छ होला।
हेलो, ए अँ भेट्नुभयो, म भेटिसकेँ दाइलाई भेटिसकेँ। हुन्छ, ए तलबाट जाउँ है।
हजुर।
दिदीले फोन गर्नुभएको रहेछ क्या, अनि
ए
न इन्ड्राइभ बुक गरेर बाहिरतिर पो गयो कि भनेर होला है।
ए त्यो होइन, म बाइक लिन हिँडेको कि अघि स्कुटर ल्याएको थियो उसले, अनि फेरि त्यो अर्को साथी पनि आइपुग्यो, अनि फेरि बाइक ल्याउनु पऱ्यो भनेर।
म घर जान्छु भनेर न बाहिरतिर पो गयो कि भनेर यसो है बुझ्नलाई, फेरि गर्ल्सहरूको त गाह्रो छ नि।
हो नि, गाह्रो छ केटीहरूको उयो सेवा छ है।
हुन्छ। ओहो, बाटो चाहिँ अलि हिलो रहेछ। अहिले चाहिँ अफिसबाट आउनु भएको
हजुर हो, यहीँनिर छोड्नु, यहीँ।
यहीँनिर? इन्ड्राइभ चाहिँ गर्नुभयो कि भएन?
इन्ड्राइभ त म इन्ड्राइभ चाहिँ यस्तो हुन्थ्यो, अब त्यो उयो गर्दाखेरि त्यसको कुनै कुनै सामानहरू डेलिभरी गर्दाखेरि इन्ड्राइभ पनि मान्छे उठाउँथ्यो।
अँ अहिले चाहिँ चट्टै छोडिदिनु भयो?
अँ मैले चट्टै छोडिदिएँ।
ए
हस्
हस्, धन्यवाद।
ल, राम्रो धन्यवाद।
हुन्छ। 2 घन्टामा 3 राइड यार, लाइफमा मेरो राइड सेयरमा होइन पहिलोचोटि म निराश भएर फर्किँदै होला क्या, कसम भनेको।
सो यसपछिको भ्लग भने चाहिँ छोडिदिउँ है, अलिकति अब मलाई अडै लाग्यो यो धेरै नै अलिकति उटपट्याङ गरिकन मैले अब यो कुरा गर्दिनँ भनेको थिएँ नै। अब फेरि मैले मिलाउने कसरी चाहिँ फेरि मलाई थाहा छ होइन, अनि त्यही भएर मैले मिलाएर अरू राइडहरू पनि गरेको थिएँ। मेन कुरा चाहिँ तपाईँहरूको कस्तो भयो भन्दाखेरि त्यहाँनिर यो राइड सेयरमा चाहिँ धेरै कुराहरू छ क्या, अब म भन्दिनँ त्यो छुट्टै कुरा। तपाईँहरूले अब जो जो पनि यहाँसम्म आइसक्नुभयो तपाईँहरूले अब अरूको भिडियो हेरेर अनि त्यसपछि अरूको कुराहरू गरेर देखेर पनि बुझिसक्नुभयो होला होइन। म चाहिँ किन भन्दैन भन्दाखेरि अब मलाई अड लाग्छ, अब भन्यो भने कसैलाई चित्त बुझ्छ कसैलाई चित्त बुझ्दैन, अनि फेरि निकाल्न चाहिँ म निकालिदिन्छु क्या जसरी पनि। अब मलाई सबै थाहा भइसक्यो नि त, अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अब त्यो यस्तो त्यो इजी बिजी जे होस् टाइम टेबल अनि त्यसपछि ह्यानत्यानको मात्र कुरा हो मलाई मेन चाहिँ। अरू कुराहरूले गर्दाखेरि के अरे नगरेको राइडहरू तपाईँलाई थाहा छँदैछ है। अनि अब यो राइड सेयरमा चाहिँ यस्तो भइरहेको रहेछ भनेर मैले एउटा यो भ्लगमा बुझाउन मात्र खोजेको हो क्या, अरू केही पनि होइन। यो फेरि पहिला पनि हुन्थ्यो, नभएको होइन, यो पहिला पनि भएको हो, अनि त्यसपछि अगाडि पनि भइरहन्छ मलाई थाहा छ। अनि पहिला के अरे यो मिल्छ, अनि त्यो दिनको कुरा गर्नुहुन्छ भने चाहिँ फेरि के अरे त्यस्तो दिनहरू चाहिँ अरू दिन पनि भइरहेको हुन्छ है हामीसँग। मैले त्यो दिनको भ्लग मात्र गरेको त्यो छुट्टै कुरा, फुल डे भ्लग थियो नि त, त्यो माथि 2 दिनको भ्लग यार लाइफमा। अब तपाईँहरूको 2 दिनको भ्लग पनि हाल्यो, तर अफसोस कि मैले मेरो लाइफस्टाइलको भ्लग चाहिँ हाल्न पाएन, मैले मोटो भ्लगमै हालेँ होइन। जे भए पनि म यसमै खुसी छु। हजुरहरूलाई अब म भेट्छु भनेर भनेको छु, अब को कोले को को यहाँसम्म आइसक्नुभयो, मैले तपाईँहरूलाई भेट्छु भनेको छु होइन। अनि त्यसको लागि अब के छ कसो छ यसो प्रिपेयर भएर पनि बस्नु होला अरे होइन, के अरे कुराहरू हुन्छ नि त। अनि ल यो वान टेक हो, के बोली कसो बोली थाहा भएन, यतिमै म अहिले मेरो यो के अरे डेली अब्जर्भेसन चाहिँ टुङ्गाउँछु। अब डेली अब्जर्भेसन भएन मलाई थाहा छ, तर मेरो लागि चाहिँ डेली अब्जर्भेसनै हो, किन भन्दाखेरि मैले मेरो बेस्ट अफ the बेस्टै ट्राई गरेर आएको हो क्या अहिलेसम्म। अनि त्यसपछि म यसमा धेरै प्राउड छु, जे होस् अब केही छैन कसो छैन त्यो छुट्टै कुरा, तर म एक्लै नै प्राउड छु क्या, त्यति मात्रै हो। ल यति भन्दै आजको मैले भ्लग चाहिँ यहीँनिर इन्ड गरिदिएको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ केटा हो भने ल ठिकै छ, के अरे अहिले टाइम कुरा गर्नुहुन्छ भने ठ्याक्कै 2 बजे। Bye bye.
Yeah, lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress, I don't gotta carry choppers.